राष्ट्रपति विद्यादेवी भण्डारीले चैत्र 15 गते संघीय संसदमा सम्बोधन गर्नुहुने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको मन्त्री परिषद बैठकले चैत्र 15 गते दिउँसो 4 बजे राष्ट्रपति भण्डारीले संघीय संसदमा सम्बोधन गर्ने कार्यक्रम तय गरेको छ। निर्वाचनपछि दुवै सदनलाई राष्ट्रपतिले सम्बोधन गर्ने कार्यक्रम तय भएको यो पहिलो पटक हो। बैठकले निर्वाचनका समयमा बम विस्फोटनमा घाइते भएका र महिला हिंसामा परेका व्यक्तिहरूको उपचारका क्रममा अस्पतालमा लागेको खर्च सरकारले बेहोर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि राज्यमन्त्री गोकुल प्रसाद बास्कोटाले जानकारी दिनुभयो। त्यस्तै बैठकले घर बहालमा दोहोरो कर नलगाउने, रानी जमरा सिँचाइ आयोजनाको जग्गाको क्षतिपूर्ति व्यवस्थापन गर्ने निर्णय पनि गरेको छ। बैठकले सङ्घीय संरचना अनुसार प्रदेश सरकार, प्रदेश सभा र जिल्ला समन्वय समितिका संयोजकसम्मलाई कूटनीतिक राहदानी प्रयोगको व्यवस्था गर्ने निर्णय गरेको छ भने रक्षा मन्त्रालयको प्रस्तावमा नेपाली सेनाका 13 जना महासेनानीको सेवा अवधि 2 वर्ष थप गर्ने निर्णय गरेको बास्कोटाले जानकारी दिनुभयो।
एउटा चाहिँ यो घर बहाल सम्बन्धी चाहिँ दोहोरो पनि व्यवस्था रहेछ। त्यस सम्बन्धमा चाहिँ दोहोरो कर नलाग्ने गरी एउटा प्रस्ताव अर्थ मन्त्रालयको आयो र त्यसलाई पारित गरिएको छ। त्यसपछि चाहिँ यो रानी जमरा सिँचाइ लम्कीको जग्गा प्राप्त सम्बन्धी गर्ने सम्बन्धी परियोजना सञ्चालन गर्न त्यसको चाहिँ क्षतिपूर्ति आदि इत्यादि दिनुपर्ने त्यस सन्दर्भमा गरिएको छ। त्यसपछि चाहिँ तपाईँहरू सबैलाई थाहा छ, हामीले धेरै चुनाव सकेका छौँ र चुनावका बेलामा बम विस्फोटन कुनै राजनीतिक झडपमा होइन भएर पर्सा विभिन्न ठाउँमा चाहिँ साधारण नागरिकहरू घाइते हुनुभएको छ, कसैको खुट्टा गुमेको छ, कसैको के भएको छ र कोही चाहिँ बलात्कृत पनि भएको छ। त्यतिखेर पनि तिनीहरूको निम्ति चाहिँ हस्पिटलमा लागेको खर्चको बिल भरपाई अनुसार र स्थानीय प्रशासनले दिएको त्यसको मुचुल्काहरू समेतको आधारमा केही आर्थिक सहायताको निर्णय भएको छ। नयाँ सङ्घीय संरचनामा गएपछि विभिन्न नयाँ पदहरू चाहिँ सिर्जना भएको तपाईँलाई थाहा छ। प्रदेश सरकारहरू, प्रदेश सांसद, प्रदेश संसद सभा यो बनेको छ। उहाँहरूको राहदानी सम्बन्धी व्यवस्था पनि गरिएको छ। त्यसमा चाहिँ कूटनीतिक राहदानी प्राप्त गर्नेमा जुन पहिलाको व्यवस्था थियो त्यो छँदैछ। त्यसमा एउटा नयाँ के भएको छ भने जिल्ला समन्वय समितिका अध्यक्षहरू भन्छ के अरे संयोजकहरूले पनि सो सुविधा प्राप्त गर्नुहुनेछ र गाउँपालिकाका अध्यक्षहरूलाई चाहिँ अफिसियल भन्छ होइन, विशेष राहदानीको व्यवस्था गरिएको छ। त्यसै गरी रक्षा मन्त्रालयको प्रस्तावमा 13 जना महासेनानीहरूको नियम बमोजिम नै उहाँहरूको म्याद 2 वर्षको लागि थप गर्ने प्रस्ताव थियो, त्यो भएको छ। यो जनसम्पर्क सल्लाहकारमा राज्यमन्त्री सरहको सुविधा हैसियत रहने गरी बाराका अच्युत मैनालीलाई चाहिँ नियुक्त गरिएको छ र प्रेस सल्लाहकारमा विशिष्ट श्रेणीको सुविधा प्राप्त गर्ने गरी पत्रकारिताको पनि हिजोको पत्रकार, पत्रकारिताको पनि टिचर पढाउनु नै हुन्छ उहाँले र डाक्टर कुन्दन अर्याललाई गरिएको छ। 15 गते राष्ट्रपतिले 4 बजे दुवै सदनको लागि, संसदको दुवै सदनलाई संयुक्त सम्बोधन गर्नुहुनेछ। यति नै कुरा आज भयो। धन्यवाद। कति बजे? 4 बजे, 4 बजे, 4 बजे। धन्यवाद सबै साथीहरू।
बैठकले प्रधानमन्त्रीको जनसम्पर्क सल्लाहकारमा राज्यमन्त्री सरहको सुविधा र हैसियत प्रदान गर्ने गरी बाराका अच्युत मैनाली र प्रेस सल्लाहकारमा विशिष्ट श्रेणीको सुविधा र हैसियत प्रदान गर्ने गरी डाक्टर कुन्दन अर्याललाई नियुक्त गरिएको छ।